सुगन गोपाल, हाम्रो एसइओ गर्ने कोही पनि छैन होइन। मलाई चाहिँ मलाई सधैँ आउने क्वेसन्सहरू भन्छु कि नाच्यो नाच्यो।
हेलो हजुर, फ्री हो।
एसइओ डाउन के अरे, एसइओमा चाहिँ मान्छेहरू चाहिँ मैले एसइओ कसरी स्टार्ट गर्ने होइन, अनि मैले युट्युबमा हेरेर मात्र भनेर उनीहरूलाई पुग्दैन क्या, मोटिभेसन पुग्दैन होइन। एसइओ कसरी स्टार्ट गर्ने अनि के हो एसइओ भनेको अनि किन इम्पोर्टेन्ट छ खाले यसो भनिदिनु पऱ्यो कि गाइजहरूलाई।
अब एसइओ भनेको चाहिँ इजी ल्याङ्ग्वेजमा भन्दाखेरि सर्च इन्जिनमा आफ्नो वेबसाइट ऱ्याङ्क गर्ने अगाडि होइन, इजी वेमा त्यही हो। अब त्यसको लागि डिफ्रेन्ट पार्ट्सहरू हुन्छ, के केमा वर्क गर्ने होइन, कन्टेन्टमा हुन्छ, वेबसाइटको टेक्निकल पार्टहरू हुन्छ, वेबसाइट स्पिडहरू हुन्छ, सबै कुरा एकैचोटि गर्नु पऱ्यो कि ऱ्याङ्क गर्नलाई। सबै कुराहरूले सर्च इन्जिनहरूले सबै कुरा हेरिरहेको हुन्छ। सो अब सबैलाई अब त्यो सिक्नलाई के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ अब सबै कुरा चाहिँ लाइभ वेबसाइटमा गर्नुपर्छ, किनभने सर्च इन्जिनले हेर्ने भनेको लाइभ वेबसाइट होइन। सो त्यसमा चाहिँ अलिकति गाह्रो।
लोकल होस्ट काम गरेन।
अब तिमीले लोकल होस्टमा गरेर केही पनि कामै हुँदैन, किनभने सर्च इन्जिनले त्यो डिटेक्टै गर्ने भएन। सो अब फर्स्टमा मैले सजेसन दिने भनेको सिक्नलाई बेसिक कुराहरू सिक्ने, अनि सकेसम्म सक्छ भने आफ्नो एउटा वेबसाइट बिल्ड गर्ने, वर्डप्रेसहरू हुन्छ, सबै हुन्छ होइन, इजी वेमा कोडिङ सोडिङ केही पनि चाहिँदैन। एउटा वेबसाइटमा ट्राई गर्ने सिधै आफूले प्र्याक्टिकल नगरेसम्म एसइओमा चाहिँ केही पनि नै हुँदैन कि। सो फर्स्ट गर्ने भनेको बेसिक कुराहरू सिक्ने, के के पर्छ एसइओमा होइन, on page off page technical कुराहरू हुन्छ, त्यो सबै कुरा सिक्ने, बेसिक कुराहरू सिक्ने, अनि त्यसपछि सिधै इम्प्लिमेन्ट गर्न थाल्ने, प्र्याक्टिकल गर्न थाल्ने होइन। अब बेस्ट कुरा चाहिँ अब वेबसाइट, अब कति मान्छेहरूसँग नयाँ सिक्ने मान्छेहरूसँग पैसा हुँदैन, के हुँदैन होइन, वेबसाइट होस्टिङहरू किन्न सक्दैन। अब सकेसम्म चाहिँ अब एउटा इन्टर्नै खोज्ने, जब खोज्ने, सबैको लागि अब टेक्निकल पार्टको सबैको कुरा चाहिँ त्यही नै हो, इन्टर्न खोज्ने होइन एउटा, किनभने आफ्नो कस्ट केही पनि लागेन, सिक्ने कुरा धेरै हुन्छ। सो अब त्यही हो, सुरुमा चाहिँ learningseo.io भन्ने एउटा वेबसाइट छ, त्यसमा चाहिँ सबै फ्री हुन्छ, बेसिक कुराहरू सबै त्यसमै सिक्न मिल्छ होइन। सो यो सिक्ने अनि इन्टर्नको लागि अप्लाई गर्ने, सबै यो सिकेपछि चाहिँ इन्टर्नको लागि चाहिँ जस क्यापेबल हुन्छ भनौँ न।
के?
अनि अब इन्टर्नको यो पनि इन्टर्न पनि पाएन भने चाहिँ एउटा वेबसाइट चाहिँ जसरी नै आफूले होस्ट गरेर लाइभ गरेर त्यसमै प्र्याक्टिस गर्ने, वेबसाइटलाई ऱ्याङ्क गराउन खोज्ने, अनि इन्टर्न चाहिँ त्यसपछि जसरी नै पाइन्छ, किनभने वेबसाइट अहिले एसइओ चाहिँ एकदम बुमिङ छ कि, डिजिटल मार्केटिङ इन्डस्ट्री हो होइन।
अँ, अहिले एसइओको एकदम हाइप छ कि, इन्स्टातिर नै लास्ट हाइप छ कि।
सो पाउँछ। सो नेपालतिर चाहिँ अलिकति अलिक कमै छ होइन, बढिरहेको छ पहिलाभन्दा, तै पनि अलिक कमै छ। सो
तिमीले बाहिरको काम गरिरहेछ नि होइन, बाहिरको यहीँ बसेर, सो त्यो कसरी पाएको रे?
अब मैले चाहिँ लिङ्कडिनमा अप्लाई गरेको होइन, लिङ्कडिन हुन्छ, यताउति थुप्रै साइटहरू हुन्छ रिमोट जबहरू पाउने होइन।
नेटवर्क थ्रु हो?
सो मैले पनि अहिले रिमोट नै गरिरहेको, अप्लाई चाहिँ ढुक्क गरिदिने, यो सिक्दिने, बेसिकहरू सिक्ने, ढुक्क गरिदिने, हजार ठाउँमा अप्लाई गरिदिने, स्योर एउटा न एउटाबाट स्योरै आउँछ कि इन्टरभ्यूको लागि भने, जबको लागि भने आउँछ।
ठिक ठिक।
अनि जसरी भने जस गरिदिने, सिम्पल कुरा त्यही हो, फर्स्ट स्टेप चाल्न पऱ्यो, चालेपछि जसरी नै हुन्छ फेस गर्ने जाने।
यहाँ वर्डप्रेसको क्वेसन आएको थियो कि नेपालको धेरै वेबसाइटहरू वर्डप्रेसमा किन हुन्छ, रियाक्टमा किन हुन्न भनेर क्वेसन आएको थियो कि किन हुन्छ?
अनि वेब वर्डप्रेसको त्यो त अब सुगनले भने जस्तै सजिलो भयो नि त वर्डप्रेस एकदम इजिली।
अनि
मैले अब एउटा साइट बनाएर कुनै क्लाइन्टलाई दिन्छु भने पनि उसले आफै पनि टेक्निकल नलेज धेरै नभएर पनि, कोडिङवाला नलेज धेरै नभएर पनि उसले आफै साइटलाई एक लेभलमा ह्यान्डल गर्न सक्यो, एक लेभलमा म्यानेज गर्न सक्यो नि त सबै कुराहरू हुन्छ। जस्तै सिईको के अरे एसइओको लागि पनि प्लगइनहरू हुन्छ, इजी स्टेप जस्ट क्लिकमा पनि कति कुराहरू हुनेहरू हुन्छ नि त वर्डप्रेसमा। त्यो भएर चाहिँ इजी इजी
डिबग पनि क्लाइन्टले आफैले गर्न सक्यो होइन?
मोस्टली चाहिँ सक्छ, तर अब अलि मोस्टली भन्नाले नि डिबग त्यस्तो धेरै लेभलमा चाहिँ सक्दैन क्लाइन्टले टेक्निकल नलेज नभएसम्म होइन। तर सपोर्ट एकदम बवाल छ कि वर्डप्रेसको। जस्तै सपोर्ट फोरम हुन्छ नि, तिम्रो प्लगइनहरू हरेक प्रिमियम प्रिमियम प्लगइनको फ्री भर्जन हुन्छ होइन। अनि त्यसको सपोर्ट चाहिँ wordpress.org फोरममा चाहिँ एकदम एक्टिभ हुन्छ सबै मान्छेहरू, मोडरेटर के अरे मोडरेटरदेखि लिएर डेभलपरहरू पनि सबै एक्टिभ हुन्छ। अनि इजी सपोर्ट पाउने भएर पनि त्यो क्लाइन्टलाई गाह्रो हुँदैन क्या त्यो चाहिँ।
ए ओके ओके। सो यो थिम ग्रिलको करियर पेजमा छ हो?
अनि अर्को कुरा अलिकति सस्तो पनि पर्छ होला होइन वर्डप्रेसको सन्दीप, के अरे
अँ, नाच्यो भन त।
वर्डप्रेसको कस्ट धेरै सस्तो पर्छ नि।
कस्टम बिल्ड गरेको भन्दा वेबसाइटहरू?
त्यही त, अनि त्यही भएर वर्ड प्रेसहरू चाहिँ
धेरै छ तिमीलाई होस्टिङ र ऊ मात्रै गर्नु हुन्छ होस्टिङ, के भन्छ, डोमेन र होस्टिङ किने तिमीले एउटा राम्रो साइट बनाउन सक्छौ क्या।
थिमहरू पनि फ्री अभाइलेबल भइरहेको हुन्छ त्यसरी।
फ्री एभाइलेबल हुन्छ, फ्री नभए पनि के भन्छ, प्रिमियम थिमहरू पनि डब्लुपी लकर भन्ने वेबसाइट हुन्छ, डब्लुपी लकरबाट, जुन चाहिँ मैले चाहिँ नगर्नु भन्छु कसैले बनाउँदै हुनुहुन्छ भने। तर पनि त्यसमा पनि अरू सेक्युरिटी प्लगइनहरू हालेर चाहिँ साइटले सेक्योर त बनाउन सकिन्छ, तर wplocker.comबाट चाहिँ तिमीले लगभग सबै कुराहरू चाहिँ प्रिमियम पाउँछौ क्या।
त्यो काइन्ड अफ लाइक क्र्याक जस्तो हो सफ्टवेयरहरूको।
उम्, उम्। त्यो त्यस्तो पाउँछ होइन, तर त्यो चाहिँ चलाउन जान्यो भने, सेक्युरिटी प्लगइनहरू हालेर चलाउन जान्यो भने सेफै हुन्छ, चलाउन जानेन त्यत्तिकै हानिदियो भने चाहिँ अपडेटहरू हुँदैन नि त त्यो, अनि त्यो भएर चाहिँ त्यो हुन्छ। सस्तो हुन्छ नि, धेरै सस्तो हुन्छ नि आमा, कति भन्छ एउटा नर्मल।
वर्डप्रेस त मोनोपोली छ क्या त्यस्तो, अब खतरा छ सपोर्टहरू यताउति, अनि वाइल्ड पैसा महँगो भन्दो रहेछ नि। हे थिम ग्रिलले कतिमा बेचेछ सन्दीप?
प्लगइनहरू त महँगो भन्छ यार, स्वीकार यार। हाम्रो अब एउटा सिम्पल के भन्छ स्टार्टर पनि तिम्रो वर्षको अराउन्ड $200 जस्तो हुन्छ एउटा प्लगइनको।
कति हो कति गाइज सुन है गाइजहरू, यो वर्डप्रेसको प्लगइन बनाएर ह्युज पैसा कमाउनु मिल्छ यहाँ।
गरिरहेको हुन्छ क्या।
क्रेजी मनी, क्रेजी मनी। आलु भुजिया, आलु भुजिया भनेको हो क्रेजी मनी है वर्डप्रेसमा, क्रेजी मनी आफ्नै बनाएर अब सेल्स सेल्स माइन्डसेट हुनु पऱ्यो, अनि ठ्याक्क चाहिएको कुरा प्लगइन बनाउनु सक्नु पऱ्यो होइन।
अहिले चाहिँ अलिकति गाह्रो छ होइन, तर
ठिक ठिक।
एसइओको लागि वर्ड प्रेस के अरे सरी वेबसाइट बनाउनु छ भने चाहिँ वर्ड प्रेसमा ढुक्क बनाउँदा हुन्छ एकदम।
हो है।
वर्डप्रेसमा चाहिँ जस्तै टेस्ट डब्लुपीमा गएर आफ्नो सिधै लाइभ वेबसाइटहरू पनि होस्ट गर्न मिल्छ है फ्रीमा।
टेस्ट डब्लुपीमा
उम्, उम्।
वर्डप्रेसबाट टेस्ट डब्लुपी, टेस्ट डब्लुपी हुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ नि, एउटा वेबसाइट एक हप्ता एक हप्ताको लागि मात्रै हुन्छ, तर तिमीले तिनजना मान्छेलाई सेयर गरेर तिनजनाले एकाउन्ट खोल्यो भने तिम्रो रिफरल लिएर तिमीलाई एउटा वेबसाइट चाहिँ अनलिमिटेड टाइमलाई पाउँछौ कि तिमीले।
स्टेजिङ साइट्सहरू राख्नुलाई। ओके Okay okay,